यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नारायण सिंह महर हुनुहुन्छ। नारायण सिंह महरजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
नेपाली कांग्रेसको यो गाई जात्रा छ नि, कहिलेसम्म चाहिँ त्यहाँभित्रको द्वन्द्व विवादहरू समाधान होला भन्नुहोस् त?
हाम्रा भित्र केही बहस छलफलहरू मुद्दा केन्द्रित भइरहेका छन्। विभिन्न महाधिवेशनका अगाडि त झन् यस्ता केही बहसहरू, केही आफ्ना कुराकानीहरू, थोरै नेतृत्वमा जानका लागि मैले जान पाएँ भने पार्टी राम्रो हुन्थ्यो कि भन्ने प्रयास गर्ने योजनाहरू तपाईँ यहाँ त विज्ञ नै हुनुहुन्छ, यहाँले देखिराख्नु भएको छ। त्यसै अन्तर्गतको यो 4 वर्षसम्म हामीले काम गरेनौँ। अब एकैचोटि हामी समस्यामा महाधिवेशनको सम्मुखमा पुग्यौँ, आइपुग्यौँ। देशमा अलिकति परिस्थिति हामीले भनेको भन्दा फरक भएको छ। फरक परिस्थितिमा पार्टीलाई कसरी लैजाने भन्ने कुरामा आफ्नो मोडेलमा केही कुराकानी भइरहेका छन्, छलफल भइरहेको छ। ऋषि,
होइन, छलफल भइराखेको छ, बैठक स्थगन भइराखेको छ, होइन, अझै सहमति हुन सकेन, अनिर्णयको बन्दी भयो नि त काङ्ग्रेस त।
मैले यो प्रेसलाई पनि भनेको छु, त्यो साथीहरूको एउटा कार्यक्रममा मैले बोलेँ, यहाँले भनेको कुरा मैले भने यो पदाधिकारीहरूको विधानले दिएको जिम्मेवारी नगर्ने बानीले 4 वर्षभित्रै हुनुपर्ने महाधिवेशन अब 1 महिना मात्रै बाँकी रहँदाखेरि हामी चाहिँ उल्झनमा फँसेका छौँ र बिचमा केन्द्रीय समितिको बैठक यति लामो समयसम्म बसिसके पछाडि यसले त्यो मिटिङमा आवश्यक प्रस्ताव समेत कार्यतालिका समेत नआउनु भनेको दुर्भाग्य हो। यसले केन्द्रीय कमिटीको समग्र स्वायत्तमाथि समस्या पैदा गर्छ भने मैले यहाँलाई हिजोको हेरेको छु, आफूले बोलेको कुरा 51 पटक भनेको रहेछु मैले। बार बार नेपाली काङ्ग्रेस विधानले नचिनेको पदाधिकारी बैठकको निर्णयले चल्यो, केन्द्रीय समितिको बैठकबाट आवश्यक निर्णय भएन र पदाधिकारीहरूले महाधिवेशनदेखि लिएर पार्टीको गतिशीलताका सवालमा नेपाली काङ्ग्रेसको विधानले डेलिगेट गरेका जो जिम्मेवारी लगाएको थियो त्यो अनुसारले विशेष गरी V5 सभापति, उपसभापति र महामन्त्रीका तर्फबाट हुनुपर्ने कार्य सम्पादनमा पार्टीभित्र अन्यलता छाएको थियो। त्यसको परिणाम अहिले देखिँदैछ।
होइन, पार्टी चलाउनको लागि शेरबहादुर देउवा, पूर्णबहादुर खड्का अथवा धेरै नेताहरूको म नाम लिन चाहन्न, महामन्त्री दुवै गगन थापा, विश्वप्रकाश शर्मा र शेखर कोइराला नेताको बिचमा किन सहमति हुन सकेन मलाई बताउनुहोस् त।
हजुर हजुर, उहाँहरू यस्तो छ, प्रजातन्त्रमा विश्वास राख्छौँ हामी, तर प्रजातान्त्रिक निर्णय प्रक्रिया भनेको पार्टिसिपेटरी भन्छौँ हामी, सहभागितामूलक भन्छौँ र नेपाली काङ्ग्रेसको समग्र सर्वोच्च निकाय भनेको केन्द्रीय समिति भएका कारणले केन्द्रीय समितिबाट हरेक निर्णय आउनुपर्ने हो। त्यसमा उहाँहरूलाई कस्तो कि समस्या भयो, आफूले भनेको हरेक हाम्रा पदाधिकारी विशेष गरी 5जना पदाधिकारीले आफ्नो भनेको आफू बलियो बन्ने सन्दर्भमा केन्द्रीय समिति कहीँ कतै बाधक हुन्छ कि भनेर उहाँहरू चाहिँ फरक कुनाबाट निर्णय गर्न थाल्नुभयो, जुन निर्णयले समग्र काङ्ग्रेसको भावना बोकेन। र हिजो हामीले कार्य देखिराख्नु भएको छ, विभागहरूको पूर्णता भएको छैन, क्रियाशील सदस्यताहरूको चाहिँ उचित तौरले छानबिन वितरणै हुन सकेकै छैन र अघिल्लो 3 महिना अगाडि बसेको बैठकमा पनि हामीले असोजसम्म क्रियाशील सदस्यताको जो छानबिन समितिले समय मागेको थियो असोजसम्म हामीले त्यो समय दिएका थियौँ। भनेको हामी अहिले कसैले भन्छ भन्दैन मलाई थाहा छैन, तर हिजो अब मजासँग मैले त पदाधिकारीहरूको ध्यान कस्तो देखेको थिएँ कि 83को मा पनि महाधिवेशन भएन भने पनि 84मा बरु चाहिँ संसदीय चुनावलाई पनि जेठमा सार्ने, तिनटै चुनावलाई सँगै गर्ने र 6 महिना विधानले दिएको अधिकार प्रयोग गरेर नेपाली काङ्ग्रेसको 5.5 वर्ष पदावधि बनाउने र टिकट पनि उहाँहरूले वितरण गर्ने, रचगच गर्न छोड्न चाहनुहुन्थेन किनकि नभए त काम हुन्थ्यो। त्यस कारणले ऋषिजीले भन्न खोजेको जो विषय छ अहिले नियमित महाधिवेशन, समयमै महाधिवेशन, विशेष महाधिवेशनका जति कुरा आएका छन्, यो आउनुपर्ने कारण कहाँबाट उत्पन्न भयो भन्दाखेरि हामीले, म पनि होला त्यसको जिम्मेवारी, हामीले नेपाली काङ्ग्रेसको विधानअनुसार जिम्मेवारी लिएका कुराहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले महाधिवेशन, सङ्गठन विस्तार लगायतका जति विषय थिए त्यो विषयमा हामीले गरेका डिसिजनहरू कार्यान्वयन गर्न सकेनौँ र आजको अवस्था आइपुगेको छ।
होइन, कारण गर्न सक्नु भएन। अब नेतृत्वकै कुरा गर्दाखेरि तपाईँले एउटा प्रस्ताव ल्याउनु भएको छ होइन, कुनै पनि मान्छेहरू नेतृत्वमा अब दुई पटकभन्दा तीन पटक बस्न पाउने होइन।
हजुर, त्यस्तै मैले यहाँलाई अस्ति यहाँको टेलिभिजनमा पनि मैले भने, मैले नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक तौरले चलाउनु पर्ने, यसलाई पारदर्शी पार्टी बनाउनु पर्ने, निष्पक्ष निर्णय गर्ने पार्टी बनाउनु पर्ने, देशको समग्र लिडरसिप लिनुपर्ने जम्मै कुरा छ। तर काङ्ग्रेसभित्रको आन्तरिक जीवनलाई बढावा दिनका लागि, यो पार्टीलाई सशक्त बनाउनका लागि यसको लामो समयदेखिको समस्या के हो कि अवसरहरूको वितरण समानुपातिक र न्यायोचित तरिकाले भएन। अवसर जति छन्, अवसर विशेषतः जो जो नेताहरू शीर्ष लेभलमा, यहाँले हामीले शीर्ष भन्छौँ, शीर्ष नेतामा स्थापित भएकाहरूले आफ्नो अनुकूलले यो भित्तिको अवसरहरू प्रयोग गरे, जुन अवसरबाट 80% भन्दा बढी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी छैनन्। 8,80,000 क्रियाशील भएको पार्टीमा 80% भन्दा बढी मानिसले आफूमाथि न्याय भएको अनुभूति नै गरेका छैन। नेताहरू जो शीर्ष नेताहरू छन् उहाँहरूको काम कारवाहीबाट उहाँहरू गुटमा काम गर्नुहुन्छ, उहाँहरू समय सान्दर्भिक निर्णय गर्नुहुन्छ। जस्तै मैले 79 सालको टिकट वितरणभन्दा गठबन्धनको लागि पहिलो बैठक बस्यो, म लगायत 9 जना साथीहरूले त्यसमा हामीले आफ्नो कुरा राख्यौँ, गठबन्धन आजको आवश्यकता होइन, काङ्ग्रेस एक्लै चुनाव जानुपर्छ भनेर। कुरा के भन्यो कि नेताहरू 15 वर्ष माओवादी र काङ्ग्रेसको गठबन्धन अगाडि बढ्छ र बहुमत पनि आउँछ, गठबन्धन गर्नका लागि हामी प्रस्ताव गर्छौँ भनेर पदाधिकारी बैठक 7 दिनसम्म हाम्रो बैठक बस्यो। 2 दिन स्थगित गरेर पदाधिकारी बैठकका नाममा प्रस्ताव एकजना महामन्त्रीले टेबल गर्नुभयो। त्यति मात्रै होइन, उहाँसहित फेरि पदाधिकारीहरू भागभन्डामा गए। भागभन्डा कसरी भयो भन्नुहुन्छ भने जस्तै धादिङको क्षेत्र नम्बर 1 मा कुनै पदाधिकारीलाई धेरै मनपर्ने नेता छैन भनेपछि त्यहाँ चाहिँ माओवादीलाई माओवादीको भागमा हाल्यो अथवा त्यहाँ समाजवादीको भागमा हाल्यो, अनि अर्को ठाउँमा आफ्नो अनुकूलको मान्छेलाई सप्तरीमा यदि त्यस्तो छ भने सप्तरीको मान्छेलाई टिकट दिएर आफ्नो अनुकूल बनाइयो। अनि त्यसैमा बाँकी रहेको कुरा पनि टिकट वितरणमा पनि उहाँहरूकै रदगज भयो। तर 10 गते हाम्रो रिजल्ट आउँदै गर्दाखेरि न बहुमत आयो न त रिजल्ट चाहिँ सरकारले लामो समय टिक्न सक्यो। त्यस पछाडि अहिलेको एमालेसँगको गठबन्धनको हिसाबमा पनि म र महामन्त्री गगन थापाज्यू जुन दिन फोटो आयो बालकोटको चिउरा खाने दिन, दही चिउरा खाने दिन, हामी कतारमा थियौँ पार्टीको कार्यक्रममा। मैले के भने कि यो बैशाखी टेक्दा टेक्दा काङ्ग्रेस हैरान भयो। मैले लेखा पनि छु त्यो दिनको मेरो फेसबुक वाल, मैले त्यसपछिको पत्रिकामा लेखेको आर्टिकल हेर्नुभयो भने यो भएन, यो चाहिँ अब काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्नुपर्छ, दुईटा ठुला पार्टी सत्तामा भयो भने जनताको असन्तोषलाई जनताका कुरा कसले बोल्छ भन्दाखेरि पनि उहाँहरू लामो समयदेखि तपाईँले अगाडि नाउँ लिएका स्वयं शेखर कोइरालाजी पनि एमालेसँगको गठबन्धनको सरकार बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। सरकार बन्यो। अब सरकार सञ्चालनमा पनि संयन्त्रमा बसेर पनि उहाँहरूले नै केही दाईहरू, केही भाइहरू, केही नेताहरूले नै काम गर्नुभयो। मन्त्रीमण्डलमा पनि उहाँहरूले पठाउनु भयो र मन्त्रीमण्डल पनि उहाँहरूकै मानिस अथवा नेताहरू बसेर मन्त्रीमण्डल पनि बन्यो। भन्दाखेरि अब यो सरकारले आजको स्थितिमा जुन हामी आइपुगेका छौँ, न यससँग इन्फर्मेसन भयो, देश जुन ठाउँमा जति हाम्रो सामरिक अस्मितामाथि पनि प्रश्न चिन्ह लाग्ने गरी जुन हरकत भयो, यसको जिम्मेवार त उहाँहरूले लिनु पर्यो। अनि मैले सँगसँगै के जोडेँ कि 3 पटक सांसद भइसकेका, 3 पटक केन्द्रीय समितिमा पार्टीको भइसकेका व्यक्तिहरूले पार्टी चलायो, पार्टी पनि ठिक तौरले बिना गठबन्धन अगाडि नबढ्ने बन्यो। कानुनका हिसाबले कानुन त निर्माणै भएन र कानुनको सवालमा हिजो शिक्षक, प्रहरी अनि
होइन, तपाईँको नयाँ प्रस्ताव आयो, अब कुनै पनि नेताले पार्टीमा छन् तीन पटकभन्दा बढी सांसद बन्न पाउने, केन्द्रीय सदस्य बन्न पाउने।
मैले भने यो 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 अवस्थामा बसेका 70 वर्ष पुगेर सार्वजनिक जीवनमा प्रश्न उभिएकाहरू, किनकि 8,80,000 त क्रियाशील छन्, अझ शुभचिन्तक त्यत्तिकै छन्, उहाँहरूले मात्रै एकपटक मैले उहाँहरूलाई राजनीति छोड्नु त भनेको छैन, तर एकपटक कुलिङमा बसेर यदि हामी अहिले बाटो खुला गर्छौँ, तपाईँहरू हामी साथीहरूलाई न्याय गर्छौँ भन्ने मात्रै उहाँहरूले भन्नुभयो भने काङ्ग्रेस जुरुक्कै उठ्छ क्या, कसैले गाउँ जानै पर्दैन। ताप्लेजुङदेखि बैतडीसम्मको काङ्ग्रेस आफै जुरुक्कै उठ्ने अवस्था छ। तर प्राप्ति जहिले पनि 6-6 चोटि संसदको टिकट पाएका छन्, चाहिँ 3, 4, 4, 5, 5 चोटि रजगज गरेका छन्, मन्त्रीमण्डलमा पनि उहाँहरू नै बस्नु भएको छ। उहाँहरूलाई फेरि पनि हामीले परिवर्तन भएको जेन्जी आन्दोलनले जति परिवर्तन भएको छ, यति बेला युवा पनि, युवा मात्रै होइन, अलिक पनि हुनसक्छ, तर जिम्मेवारी वहन गर्न सक्ने क्षमता भएको भिजनरी र प्रयोग भइ नसकेको व्यक्तिलाई जनताले आफ्नो घर आँगनमा भोट माग्न आओस् भन्ने चाहनु भएको छ। त्यो यदि फेरि हाम्रा पुरानै यिनै नेताहरू जति छन् यिनलाई नै हामीले त्यहाँ जनतामा पठायौँ भनेपछि पार्टी बलियो हुन सक्दैन। त्यस कारणले पार्टीभित्र यो कुरा हुनुपर्छ भनेर म त एजेन्डा आएको छैन, एजेन्डा नआएको हुनाले, कार्यतालिका नआएको हुनाले म केन्द्रीय समितिको बैठकमा बोलेको छैन। अब भोलि प्रस्ताव आयो भने मैले त लिखित रूपमै आफ्नो प्रस्ताव राख्छु। र काङ्ग्रेस यो जुन स्थितिमा हामी छौँ, समग्र देशको नेतृत्व गर्नुपर्ने बेलामा समग्रतामा अहिले लिएको छ।
होइन, मेरो प्रश्न कहाँ दिएर भन्छ, तपाईँको नयाँ प्रस्ताव के हो त भन्नुहोस् न त। अब कसरी अगाडि बढ्ने त?
दुईटा कुरा थियो। मैले पहिलो सबभन्दा पार्टी सभापतिजीसँग उहाँलाई साङ्घातिक आक्रमण भइसकेको निन्दनीय कुरा थियो। त्यति बेला मैले आफूले टेलिफोनमा अब तपाईँले चाहिँ कार्यवाहक दिएर तपाईँमाथिको आक्रमण पनि कम हुन्छ, नेपाली काङ्ग्रेसमाथिको आक्रमण पनि कम हुन्छ र अगाडि बढ्नुपर्छ भन्ने पहिलो प्रस्ताव गर्ने सभापतिसँग म हो र सभापतिजीसँग लास्टको जुन दिन कार्यवाहक दिनुभयो त्योभन्दा 3 दिन अगाडि उहाँलाई भेटेर नै मैले त्यसपछि भेट्न पाएँ, मैले भेटेर नै मैले त्यो कामको कुरा गरेको हो। त्यसमा केही साथीहरू पनि थिए। अब आज हामी कार्यवाहक सभापतिले व्यवस्थापन गरिरहेको सन्दर्भमा लिडरसिप स्वाभाविक रूपले चेन्ज भएको अस्ति उहाँ पार्टी सभापतिको जो आवाज थियो, जो उहाँले बोल्नु भएको छ, जो उहाँको मन्तव्य थियो, त्यसमा पनि यहाँले देख्नु भएको छ। अब यति बेला हामीले हिजो पनि कार्य सम्पादन गरेनौँ, या त के भन्नु पर्यो कि हिजो कार्य सम्पादन गर्न सकेनौँ हामी पदाधिकारी फेरि चुनाव सुनाउ केही उठ्दैनौँ र सबै कुरा नयाँ साथीहरू आउनुहुन्छ, यसमा हामी माफ मागेर अब जुनसुकै अवस्थामा जाउँ। मेरो लागि त मैले तपाईँलाई यहाँलाई भन्नुपर्छ, विशेष महाधिवेशन, नियमित महाधिवेशनका आवाजले पनि पार्टी बलियो त बनाएकै छ, यसमा केही समस्या भएन। तर विशेष महाधिवेशनलाई पनि हेर्दै गर्दाखेरि विशेष महाधिवेशन पनि सम्पादन गर्ने सवालमा धेरै लामो टाइम जान्छ। उतातिर 2/3 सभा 2/3 चाहिन्छ, अनि त्यसका प्रोसेसका बारेमा चाहिँ नियमित महाधिवेशन गर्न सकिन्छ भन्ने लाइनको व्यक्ति हुँ म। तर सँगसँगै फागुनको 21 गते चुनाव केन्द्रित पार्टी भइसकेपछि यो बिचमा कार्य सम्पादन गर्नुपर्ने धेरै लामो छ। या त 16 घन्टा काम गर्नु पर्यो, 8 घन्टा काम गर्दै गर्दाखेरि 16 घन्टा गर्ने हो भने सम्भव छ। 16 घन्टा काम गर्ने बानी छैन। हिजो 4 वर्षसम्म हामीले केही गरेनौँ भनेपछि अहिले धेरै कुरा भइहाल्ने अवस्था पनि छैन। त्यस कारणले अझै पनि हामी पार्टीभित्र छलफलमा छौँ, अब सिनियर नेताहरू पनि छलफलमा हुनुहुन्छ र सबैको एउटा चाहिँ सामूहिक धारणा, सबैका आवाजहरू त्यो भित्र रहने गरी हामी पार्टीलाई महाधिवेशन उन्मुख बनाउँछौँ, नियमित महाधिवेशन उन्मुख नै बनाउँछौँ। तर मैले बोल्दै
होइन, नियमित महाधिवेशन कहिले हुन्छ त भन्नुहोस् न। अब तपाईँको पनि नयाँ प्रस्ताव त केही आएन, आशा विश्वास जगाउने जनतामा, कार्यकर्तामा होइन। किन भन्दा युवा पुस्ताहरू पनि चुकेका छन्, युवा पुस्ताहरू पनि लोभमा फँसेका छन्, युवा पुस्तालाई पनि नेतृत्व चाहिएको छ, पद चाहिएको छ, हालिमुहाली गर्नु छ।
ऋषिजी त्यसो होइन, सबै त्यस्तै छैनन्। नेपाली काङ्ग्रेसको मैले यहाँलाई के भने कि पहिले हामीसँग पदाधिकारीका तर्फबाट आउने प्रस्ताव नै आएको छैन र 3 महिना अगाडि शेखर कोइरालाज्यू, म र 2-3 जना अरू 3 जना होला जस्तो लाग्छ ले मङ्सिरभित्रै महाधिवेशन सम्पन्न हुनुपर्छ भनेर लिखित प्रतिवेदन केन्द्रीय समितिमा हामीले पेश गरेका हौँ। हामी त्यही लाइनमा छौँ। म नेपाली काङ्ग्रेसको नियमित महाधिवेशनकै लाइनमा छु। तर सत्य कुरा भन्दै म के
तर सम्भव छैन नि त। अहिले पूर्णबहादुर खड्काले नसक्ने घोषणा गर्नुभयो, मक्सीमा नियमित महाधिवेशन हुँदैन भन्नुभयो।
उहाँले मात्रै होइन, ऋषि धमलाजीले पनि निष्पक्ष तरिकाले एकचोटि अन्तरात्मामा हात राखेर सोच्नुभयो भनेपछि 4 वर्षसम्म हामी अगाडि धेरै बढ्न नसकेको अवस्था यति छिटै हुन्छ कि हुँदैन भन्ने त्यही हो अहिले पार्टीभित्रको जो बहस चलिरहेको छ त्यो बहस। तर मलाई के लाग्छ कि
अब हुन्छ हुँदैन भन्नुहोस्, तपाईँ भन्नुहोस् त, हुन्छ हुँदैन त?
दुईटा मेरो जानकारीमा चाहिँ केन्द्रीय समितिमा चाहिँ कार्यवाहक सभापतिजीले एउटै एजेन्डा आओस् भनेर व्यापक परिवर्तन गर्नु के अरे प्रयत्न गरिराख्नु भएको छ। र मैले अलिकति भन्नुपर्छ, नेपाली काङ्ग्रेसको लिडरसिपमा यति लामो राजनीतिक जीवनमा लागिसके पछाडि नेपालको कुल टोटल पार्टीको पोलिटिकल पार्टीमा एउटा देखाउन सक्ने अनुहार पूर्णबहादुर खड्का पनि हो। अहिले जसले भन्यो भने उहाँको नेतृत्वमा चाहिँ जुन उहाँको निष्कलङ्क छवि छ त्यो छविले पनि हामी पार्टीलाई राम्रै गर्छ। तर महाधिवेशन गर्ने सन्दर्भमा 16 घन्टा काम गर्ने हो भने हामीले भनेको समयमा महाधिवेशन सम्भव छ। अब मसँग पावर डेलिगेट छैन, विधानले मलाई त केन्द्रीय समितिले गरेको निर्णयलाई प्रचार प्रसार गर्ने भन्छ। त्यसकारणले यो विषयमा चाहिँ पदाधिकारीजीहरू बढी जिम्मेवारीका साथ लाग्नुभयो भने सम्भव छ, असम्भव छैन।
तर विमलेन्द्रजीले भनिसक्नुभयो महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसलाई अनिर्णयको बन्दी बनाउनु भयो भनेर भन्नुभयो। अनि
उहाँले दाइको भनेको मलाई ठ्याक्कै याद भएन, तर मैले चाहिँ हिजो भनेको छु पदाधिकारीहरूको गतिविधिले नेपाली काङ्ग्रेसको समग्र केन्द्रीय समितिको जो उद्देश्य थियो त्यसलाई गठबन्धनमा बन्धनमा पारेको र नेपाली काङ्ग्रेस केन्द्रीय समितिको समग्र निर्णय गर्ने प्रक्रियामाथि समस्या ल्याएको छ र यसबाट पार लगाउनु पर्छ मैले भने। अब अहिले व्यक्तिमा हामी जान सक्दैनौँ, व्यक्तिमा जान सक्दैनौँ। नेपाली काङ्ग्रेस पार्टीले यति छु मैले यहाँलाई भने, जहाँ राष्ट्रपति भवन, सिंहदरबार, संसद, सर्वोच्च अदालत हाम्रा जो गरिमा, जो हाम्रा प्रतीक थिए त्यसमाथि धावा बोलिएको छ। 76 जनाभन्दा बढी नेपाली जनताको यो आन्दोलनमा चाहिँ आफ्नो आहुति दिने अवस्था आएको छ र देशको इकोनोमी यति जर्जर छ। आज देश तिनवटा कुरा चाहिँदो रहेछ ऋषिजी, देशको शासन व्यवस्थालाई बरकरार राखिराख्नका लागि तिनवटा कुरा, एउटा जनताको सक्रिय सहभागिता सहितको बलियो अर्थतन्त्र, दोस्रो जनताको र नेता सरकारको अन्तर्क्रियात्मक संवादको निरन्तरता, तेस्रो चाहिँ पर हाम्रो जस्तो जियो पोलिटिकल सिस्टममा समस्या भएको देशलाई अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन राख्दै प्रभावकारी अन्तर्राष्ट्रिय सम्बन्ध। यो तिनवटा कुरा भएपछि देश अगाडि बढ्दो रहेछ। हामीले यी तिनटै कुरामा हामी चुकेका छौँ। न बलियो जनताको सहभागी भएको अर्थतन्त्र थियो, न अगाडि बढेको, न जनतासँग र राजनीतिक दल नेता सरकारको सम्बन्ध टुटेको थियो र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि हामीले चाहिँ बहुत समस्यामा बनाएका थियौँ। र अझै पनि म त के भन्छु भने सरकारसँग पनि काङ्ग्रेसले संवाद गर्नुपर्छ, जेएनजी पुस्तासँग पनि संवाद गर्नुपर्छ, बाँकी राजनीतिक दलहरूसँग पनि संवाद गर्नुपर्छ र 21 गते फागुनका लागि तोकिएको चुनाव सम्पन्न गर्नका लागि मैले यहाँको पनि आवाज सुनिरहेको हुन्छु, यहाँ पनि चुनावकै पक्षमा हुनुहुन्छ। म क्लियरली चुनावको देशलाई योभन्दा बढी क्षति हुन नदिनका लागि, देशको स्वाभिमान, देशको टोटल जनताको समृद्धिका लागि नेपाली काङ्ग्रेसले चुनावलाई अर्जुन दृष्टि बनाएर सङ्गठनलाई व्यवस्थित गर्ने र चुनावलाई टार्गेट गर्ने काम गर्नु आजको आवश्यक लाग्छ मलाई।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब महाधिवेशन अघि नै निर्वाचन हुन्छ, काङ्ग्रेस निर्वाचनपछि महाधिवेशनको पक्षमा हो
भोलि प्रस्ताव आउँछ, प्रस्तावमा अझ आज पनि अब प्रस्ताव ल्याउने म होइन, प्रस्ताव आउँछ, प्रस्ताव उहाँ मैले तपाईँसँग एउटा कुरा बोलेँ, भोलि प्रस्ताव अर्को आयो भनेपछि फेरि समस्या हुन्छ। तर नेपाली काङ्ग्रेसभित्र अहिले नियमित महाधिवेशन, समयमै महाधिवेशन र होइन भने विशेष महाधिवेशन भन्ने आवाज उठेको छ, जो नेपाली काङ्ग्रेसको विधानले दिएको व्यवस्था गरेको विषय हो र जो प्रजातान्त्रिक विषय हो। तिनवटै विषयलाई हामी अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा होइन, तर यसबारेमा हामी पार्टीलाई बृहत्तर हित के हुन्छ यसमा केन्द्रीय समितिको बैठकले साझा निर्णय गर्छ। त्यसमा हामी गोलबद्ध भएर
होइन? संस्थापन पक्ष आज रेगुलर महाधिवेशन वैशाखमा गराउने पक्षमा आइसक्यो क्या, प्रस्तावै आइसक्यो।
प्रस्ताव त आएको छैन। मलाई जानकारी
नेताहरूले भन्न थालिसके, मसँग छ सूचना।
भएअनुसार अझै पनि अब नेता भनेको त अब सबै नेता हुन्, तर पनि हाम्रो चाहिँ चलन चल्तीमा चाहिँ पदाधिकारी लेभलमा यो विषयमा चाहिँ यो यसको चाहिँ नाटक मञ्चन भएकै छ, धेरै छलफल आदि इत्यादि भएकै छ। तर जे हुन्छ नेपाली काङ्ग्रेस, सङ्लो नेपाली काङ्ग्रेस, एकीकृत नेपाली काङ्ग्रेस र देशभरिमा पनि एकता कायम गर्ने, त्यो एकता भएको समाज निर्माण गर्ने काङ्ग्रेस निर्माणका सन्दर्भमा हामी छलफल गर्छौँ, हामी खुल्ला बहस गर्छौँ र प्रस्ताव आइसकेपछि बोल्न सकिन्छ। प्रस्ताव आएको सन्दर्भ छैन, प्रस्ताव जति छिटो कार्यतालिका सहितको ल्याउनुपर्छ र त्यो नियमित महाधिवेशनको प्रोसेसमा नै अगाडि बढ्नुपर्छ भन्ने हो।
Thank you so much Nine Singh Maharji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि। ऋषिको साथ र समर्थनका लागि हार्दिक धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।